उहाँ पारीसम्म पुग्न सक्छस् बाबु, उहाँ पारी हिँड्दै। पुल हेर्न सक्नुहुन्छ गाइस।
हालिदिन्छु, त्यही पनि एकदम फनी छ गाइस। हाम्रो नेपाली सरको टाउकोमा कपाल छैन, त्यसो सबले भनिदिनु आलु भन्नु न।
वाह वाह वाह।
हाम्रो नेपाली सरको कपाल छैन, त्यसो सबले भनिदिनु लागि तालु, यो तालुमा ढुङ्गा हाल्यो भने निस्किन्छ त्यो भन्दा पनि ठुलो आलु।
वाह वाह वाह, खतरा साइज।
शाबाश बेटा, बहुत बढ़िया।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
Guys, welcome to my vlog है। सबैलाई फेरि पुनः एकपटक स्वागत छ। आजको हाम्रो यात्रा चाहिँ नि मामाघर चापाकोटसम्मको रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बाटोहरूको सिनहरू क्याप्चर गर्नेछु, माया गरिदिनु होला। Keep watching, keep supporting guys है। अब चाहिँ नि जानु भएको बाटोहरू सिनहरू पनि यसो देखाउँदै लानेछु, नजरा तपाईँहरूलाई देखाउँदै है। भिडियो अन्त्यसम्म हेरिदिनु होला है त गाइस। हस् त। हामी गोरपाल भन्ने ठाउँमा आइपुग्यो है। आउँदा आउँदै झोलै च्यात्यो। मम्मी चाहिँ नि हिँड्दै आउँदा अहिले हेर्न झोलै कसरी च्यातिएको, बाटो एकदम दुःख थियो है। झोलै च्यात्यो, देख्न सक्नुहुन्छ पुरै यस्तो झोलै च्यातिएको नयाँ झोला हेर्नु, झोला च्यात्यो अनि सामानहरू सब अलपत्र भयो है। म
केही त भन्न सकिनँ, तर वहाँ पुग्दा चाहिँ बेलुका हुन सकिन्छ।
बेलुका हुन किन
किनकि बेलुका भइरहेको छ अनि त्यहाँ
हो आएको छु है। खासमा चाहिँ मेरो पुरानो मामा घर हो उहाँ पर त्यो हरियो कलर लगाएको हो, तर अहिले चाहिँ सब तल बजार झर्नु भएको हो। ल देख्न सक्नुहुन्छ है त्यो पुर्कोट डाँडा।
हेर्नु गाइस, यति दुःख बाटोमा पनि मेरो दाइले बाइक चलाउनु भएको गाइस। हेर्नु बाइक कसरी कुदिरहेको थियो, हेर्नु यति दुःख बाटोमा पनि चलाउनु भएको छ। हेर्नु कस्तो डुगानु भएको गाइस, हेर्नै सकिन्न। हेर्नु त यस्तो दुःख छ, खत्तम छ गाइस बाटो त यहाँ। हुन त गाइस पहिला त बाटो थिएन, हिँड्ने हो हिँडेको, त्यही पनि खत्तम छ।
ब्रेक टाप्दै यहाँनिर एकछिन आराम गरेँ। मम्मी र बाबु अगाडि हिँड्दै गएको छ है। पानी पनि रहेन यतातिर, यस्तो जङ्गल छ। बाटो फेरि यस्तो ठुलो घाम छ नि बनाउनु लागिरहेको है। यता यस्तो खरबिरहरू छ। एकछिन आराम गरेर अब जानुपर्छ। यता सर्टकट रहेछ क्या, बाटो मारी डुगाइरह। यता माथिबाट बाटो रहेन क्या, सबैले यतै तलैबाट डुगाइरह त यार। उहाँ पनि बाइक टाटिए जस्तो छ। दाइले त बरु पानी ल्याउनु भएको रहेछ है दाइ। त्यही त म नि तातेर बसिरहेको कि पानी पनि रहेन यतातिर फेरि। हजुर यताबाट बाटै छैन अरे कि है? यताबाट बाटै छैन अरे, फेरि यतैबाट जानु पऱ्यो होइन दाइ? ल हुन्छ दाइ, हस् धन्यवाद दाइ। म दामचोर हो दाइ। हस्। दाइको नि बाइक तातिएको रहेछ है। उहाँले पानी सानी हाल्नुभयो र उहाँ भर्खरै लाग्नुभयो। बाटो यस्तो दुःख छ। दाइ लाग्नुभयो, बोतलमा पानी ल्याउनु भएको रहेछ उहाँले त है। म त पानी ल्याएर उहाँले चलाउनु भयो। बाटो दुःख छ, म पनि अब त्यही बाटो जान्छु है। बाटो यो बाटो बन्द रहेछ, मम्मीले भर्खर फोन गर्नुभयो है। अब बाइक पनि ब्रेक सेलाएपछि अब म पनि तलैको बाटो जान्छु है। तलै आज बोतलमा पानी हाल्ने नै लास्टै झुर भयो यार गाइजहरू। त्यो दाइले त यहीँनिर पानी हाल्नु भएको थियो, बोतलमा पानी लिएर आउनु भएको रहेछ। मैले पानी ल्याएन है, बिर्सेँ। यो धेरै ओह्रालो छ नि त यतातिर बाटो, छिटो तातिन्छ, ब्रेक छैन है। त्यो दाइले त ठ्याक्क पानी सानी हालेर जानुभयो, म त पानी पनि छैन। माथिबाट बल्ल बल्ल आइयो है। यो के फुलेको है गाइस, कमेन्ट गर्न सक्नुहुन्छ यो के को रुख हो? कहाँ
आएपछि म देख्नु
कहाँ ठगेला हो?
उता थकेला लाखा तिनीहरूलाई पनि लाखा
हो के हो त्यो?
चौपाई पर्छ।
चलाउँदा चलाउँदा गर्मी पनि भयो, टक्क अनुहार खाएर अब फ्रेस हुन पऱ्यो। मोबाइलको पनि चार्ज छैन, अफिस तर्सै आएको म फेरि यता अफिसमै छोडिदिएको थियो चार्जर पनि है। मेरो चार्जर फेरि अरूको मिल्दैन। अनुहारै अब चाहिँ नि बल्ल राम्रो बाटो आइयो है। यो सानो सर्कट बाटो आएको थियौँ, यस्तो दुखो है त्यहाँ माथिबाट। अब चाहिँ नि बल्ल आरामदायी गइन्छ है। के हो गाइस यो हेर्न सक्नुहुन्छ कस्तो राम्रो है।
Welcome guys, हामी यहाँ आइपुग्यो। अनि गाइस हेर्नुहोस्, यता डोजर पनि काम चल्दै रहेछ। अनि हामी जानु थाहा छैन दाइ, कता पुग्यो दाइ? नाम थाहा छ तपाईँलाई?
सागसब्जी
चाक्सेरी भन्ने ठाउँमा पुग्यो गाइस। अनि अब चाक्सेरी भन्ने ठाउँमा पुग्यो गाइस।
बनाऊ।
कति राम्रो भ्यू आइरहेछ। यो त एउटा सायरी हानिदिन्छु, त्यही पनि एकदम फनी छ गाइस। हाम्रो नेपाली सरको टाउकोमा कपाल छैन, त्यसो सबले भन्छन्। वा भन्नु न, हाम्रो नेपाली सरको कपाल छैन, त्यसो सबले भन्छन् उसलाई तालु, त्यो तालुमा ढुङ्गा हाल्यो भने निस्किन्छ त्योभन्दा पनि ठुलो आलु।
वाह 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 वाह, खतरा साइज छ।
त्यही रोक्नु, यो चिसाडी आयो,
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
यो बलियो छ हाम्रो दसैँहरू सबैजना दाइ।
भिडियो भएको
यो भएको होइन भिडियो
यहाँ राख न। ए गाइजहरू रोकेको कोवेनतिर मात्रै फुल्छ साकुरा, यी हाम्रोतिर जङ्गलमा पनि साकुरा फुल्छ ल हेर्न सक्नुहुन्छ। साकुरा देखाइदेऊ बाबु पारी पारी।
गाइस।
आज
यो भिडियोमा लाइक एन्ड सब्सक्राइब प्लिज हानिदिनु होला, आफ्नो भाइसँग मिलेर हानिदिनु होला प्लिज गाइस।
हम मालूम है तेरे बाप को मत सिखा।
हेर्नु हाम्रो दाइ हेलमेट लाउनु भएछ, हेर्नु बाइक चलाइरहनु भएको छ। अनि अगाडि हेर्नुहोस्
ढुकुर परेवा देखाऊ।
परेवा, हेर्नु गाइस कति मजाले बसिरहेको हो। हेर्नु गाइस, हेर्नु हेर्नु, उड्यो उड्यो उता उता हेर्नु, एकजना दाङ्रे दाङ्रे आ परेर बसिरहेको छ गाइस। फुल टिम आइपुग्यो। अनि ऊ त्यहाँ पसल हो, त्यो घर भएको हेर्नु, त्यहाँ सानो पसल पनि छ, फुल के के। ऊ हेर्नु पुल टिम सर्पको मूर्ति बनाएर राखेको छ। अनि हामी यता पुलतिर फोटोसोटो खिचिन्छ।
किन ढोक गरेको बाबु?
जाने हो नि त,
ढोक गर्नुपर्छ।
जाने बेला हो यताबाट पट्टि।
ल हिँड। ल गाइजहरू, यो चाहिँ नि स्याङ्जा जिल्ला सापाकोट नगरपालिका दामचोर र हिनामराङ जोड्ने पुल हो यो। मेरो विचारमा यो स्याङ्जाकै लामो, स्याङ्जा जिल्लाकै सबसे लामो पुल होला। तल ज्याग्दी खोला बगिरहेको देख्नुहुन्छ आफ्नै गतिमा। ल जाऊ बाबु अगाडि। यहाँनिर एकदम लोजिक छ हेर्नु, यो सानो पुल छ नि, यो सानो पुल बाजेले बनाउनु भएको हो। अनि यो पक्कीवाला गाडी हिँड्ने पुल चाहिँ बाबाले बनाउनु भएको हो। अरू फेरि यो लामो पुल छ, यो चाहिँ नि नातिले बनाएको होला यार। बाउ छोरा बाजेले एकुन्ता बनाउनु तल बाटो मान्छेले जालहरू पनि हानिराखेको छ खोलामा है। पौडिने बाबु किन मसनले मार्छ? कहाँ हुन्छ र मसन? हो गाइस, म उहाँ पारीसम्म पुग्न सक्छस् बाबु?
कहाँ कसरी हिँड्दै कति मिनटमा
उहाँ पारी हिँड्दै एक मिनटमा उहाँ पारी।
त्यहाँ पारी
ल जा दौडिँदै। ए भयो भयो भयो, फर्के फर्के, आइज दौडिँदै। अह ल भइहाल्यो बाबु है। ल गाइस, हामी जान लागेको फेरि मामा घरतिर। अब हामी यो बाटो हुँदै त्यो बाटो सरर जाने हो। बाबुले कमेन्ट्री हान्छ भ्लग गर्दै है, म चाहिँ ट्र्याक्टरसँग राइडिङ। ल गाइस,
अगाडि गाडी छ, के गर्नु गाइस, बसको ठुलो पारेको त्यसको भोटे पुल हो यो गाइस, हेर्नुहोस् न यति लामो।
पुल हेर्न सक्नुहुन्छ गाइज। ल साथीहरू, यो ज्याग्दी खोला हो है। साथीहरू, यो ज्याग्दी खोला माछा मार्न लागिरहेको हेर्न सक्नुहुन्छ है। एकदमै ठुलो रहर छ यहाँ। उल्टे सुरु हुन्छ। ल बाबु सामान त्यस्तो समय सोझो। ल साइड भन, अनि फेरि रिपिट हान्छ साइड।
फेरि हान्न गइरहेको छु त्यो साइडी गाइस।
कोई बात नहीं, हम तो चूतिए हैं, दोबारा ट्राई करेंगे। और क्या बहन कोई काम है हम पे।
भनेको पुलको पाट पाइएन, हातले देखाउनु भनेको अगाडिको दुईटा दाँतै पाइएन गाइस। हुन त मेरो साथीमा यसरी अगाडिको दुईटा दाँतै थिएन, अहिले बनाएर हो गाइस।
No, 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 I'm telling you.
ल गाइस, मामा है यहाँ एकादशीमा ठुलो मेला लाग्ने पुरा भिड नै। यहाँ देखाउँ न, यहाँ कसरी हेरेको बाटो के गरेछ भनेर।
आमा त बाहिर यो घर हेर्नुहोस् गाइस, क्या खतरा छ हेर्नु।
को यो घर?
गोर्खाली पनि छ हेर्नु, गोर्खालीको मूर्ति हेर्नुहोस्, आमाको मूर्ति बलियो हो क्या गाइस।
नमस्ते आमा। फाइनल्ली हामी मामा घर आइपुग्यो है। यही हो हाम्रो मामा घर। भर्खर भर्खर निर्माण कार्य भएको घरहरू। यही हाम्रो मामा घर। ल गाइस है, आइपुग्यो। अब फेरि म कुन अरे? खै त भेनालाई नमस्ते गरेको। नमस्ते भेना भन। सन्चै छौ? जुस खाने होइन? खाने हो? ल बाबु खै एरिन उस खै नाम के अरे? बाबुको नाम के अरे? अनि दादा खै कबिन खै माथि हो। सन्चै छौ तिमी? स्कुल किन नगएको? मलाई चिनेको चिनेन? चिने? कुन हो त म? हो ऊ हेर भेना, मेरो सालो बाबु है गाइजहरू, मेरो सानो सालो बाबु। नि भाइ
रोटी गाइस, यो बाबुलाई भन्दाखेरि सक्छ भनेर खान सुरु गरिदिया।
बोल न बिरालुसँग। खुट्टा उचाले ह केले? बिरालुले। खै देखेर ल के गरे अरे? बोल न बिरालुसँग। खुट्टा फाले ह। गाइस हावा चल्यो है, यता त लास्टै हावा चल्यो। अब घरतिर नि जानु पर्यो, फेरि अहिले पानी पऱ्यो भने बाटो एकदमै दुःख छ है। माथि डाँडा देख्न सक्नुहुन्छ, त्यो डाँडा खतेर जानुपर्छ है। भेट अर्को भ्लगमा हुनेछ गाइज है। त्यतिन्जेलसम्मको लागि बाई बाई।